Hello and welcome back to the channel हैन। आज चाहिँ हामीले चाहिँ जुन कुरा 2 वर्ष अगाडि नै किन्ने भनेर सपना जस्तो देखेको थियौँ, त्यो कुरा चाहिँ हामीले 2 दिन अगाडि
किन्यौँ।
किनेर ल्यायौँ। किन्यौँ भन्दा पनि यो चाहिँ मेरो अब बर्थडे आउँदै भएर चाहिँ यिनले मलाई गिफ्ट हो। यो चाहिँ 1 वर्ष अगाडि नै हाम्रो फिक्स भइसकेको थियो किन्ने, तर त्यति बेला अर्को केही इमर्जेन्सी फाइनेन्सियल आर्थिक स्थिति हल्का कमजोर भएर चाहिँ त्यो क्यान्सल भएको थियो लास्ट मोमेन्टमा।
फाइनेन्सियल क्राइसिस,
बट फाइनली यो चाहिँ जेबी हाइफाईबाट लिएर आयौँ। के छ भनेर चाहिँ अब ल सानीमा
Hi,
यस्तो यस्तो गर्दैन केटीहरूले।
Osmo Pocket 3 combo.
यो चाहिँ ओस्मो पकेट 3 होइन, को कोलाई थाहा छैन। यसले चाहिँ भ्लगिङहरू अनि सबै कुराहरू गर्नु मिल्छ, फोटोसोटो सबैहरू खिच्न मिल्छ होइन। अनि यसको मेन भनेको चाहिँ यो चाहिँ क्यामेरा प्लस माथिको चाहिँ गिम्बल हो। धेरैले अब क्यामेरा किन्नुहुन्छ अथवा फोन एकदम राम्रै फोन भयो भने नि भिडियो गराउनु चाहिँ मिल्छ होइन। तर मेन प्रब्लम भनेको चाहिँ गिम्बलको हुन्छ होइन, किनभने अर्को केही किन्यो भने चाहिँ गिम्बल छुट्टै किन्नुपर्छ होइन। त्यही भएर चाहिँ यो चाहिँ गिम्बल प्लस क्यामेरा दुइटै हो। एन्ड यसमा एक्स्ट्रा ब्याट्रीहरू हुन्छ, किनभने यो चाहिँ क्रिएटर कम्बो होइन। यसमा चाहिँ डिफ्रेन्ट सबै क्या तरिकाको त्यहाँ ब्याट्रीहरू, स्पिकरहरू सबै छ होइन, सबै क्रिएटर हो। यसलाई चाहिँ हामीलाई लगभग पनि यो चाहिँ हामीले 512 ग्राम के अरे जिबीको मेमोरी कार्डसँगै योसँग नआउँदो रहेछ, सेपरेट किन्दाखेरि चाहिँ यो चाहिँ लगभग पनि 1300 जति पऱ्यो हामीलाई सब दुइटालाई, $1300
हाम्रो भात पनि पाक्दैछ गाइस।
Australian dollar. And हिजै मैले यो किन्ने बित्तिकै हिजै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, बट हिजो चाहिँ अहिले चाहिँ एडिलेडमा लास्ट नराम्रो मौसम छ होइन, पुरै पानी परेर भइरहेको छ। त्यही भएर हिजो यसो हेरेको दिन एकदम नराम्रो क्या, त्यो इनर्जेटिक नै नै। अनि त्यति बेला चाहिँ अनि हामीले भोलि नै गरौँला आरामसँग भनेर चाहिँ अनि यो अहिले चाहिँ चक्कुले गर्नुपर्छ होला अनि।
नगरौँ।
सो फाइनल्ली यो चाहिँ अब हामीले हिजै 2 दिन देखेको त्यो एक्साइटमेन्ट अनि यत्रो वर्ष देखेको त्यो एक्साइटमेन्ट अब फाइनल्ली रिभिल हुँदैछ कस्तो छ भित्र होइन। भिडियोमा यताउता हेरेर चाहिँ अब पुरै भ्याइसक्यो, हेरेर चाहिँ के हुन्छ कस्तो हुन्छ।
तिमीलाई अस्ति किनेको आजसम्म कुर्न कस्तो भयो?
लास्ट गाह्रो।
दिन गन्यो, घन्टा गन्यो, मिनट गन्यो।
घन्टा पनि गने,
2 hours later.
म I'm too excited. तिमी एक्साइटेड छौ?
Last excited.
तिमीलाई त थाहा होला नि के के पाक। यो तिम्रो सामान यहाँ रहेछ सानो। Oh my God.
Misiri, Misiri.
Oh my God.
एउटा ब्याग रहेछ यहाँ, यहाँनिर केही इन्फर्मेसनहरू भयो होइन। अनि यहाँ अझै त के रहेछ यहाँनिर, यो पनि रहेछ, के हेर्नुपर्छ अरू सबै।
ओ यहाँ छ सानो, तिमी त्यसमा खोजेर
सबै त्यही हो। यो चाहिँ के रहेछ अहिले मिस्ट्री छ यहाँ, अहिले राख्नुपर्छ। ह्यान्डल होला सायद। यसरी
होइन होला सानो, यसरी खोल्ने हो।
यसरी पुरै आउँदो रहेछ होइन, ब्याक स्याक बनाएर पुरै क्रिएटर कम्बो भनेर। इफ हजुरले चाहिँ यो मेन बडी पार्ट मात्रै किन्नमा पनि पाउनुहुन्छ होइन, जस्तै यो भनेको चाहिँ मेन भयो होइन, यो भनेको मेन भयो। यसलाई चाहिँ लगभग पनि 700 800 900मा चाहिँ 900 पर्छ होला यति मात्रै किन्ने हो भने चाहिँ। तर अब क्रिएटर कम्बो किन्नुभयो भने चाहिँ हजुरले त्यो एक्स्ट्रा ब्याट्री, स्पिकरहरू सबै कुराहरू एक्स्ट्रा पाउनुहुन्छ। सो हजुरलाई छुट्टै छुट्टै किन्न पर्दाखेरि अझै माइक, सरी।
स्पिकर कि माइक?
यो के के हो अहिले हेर्नुपर्छ यहाँ। यो दुई तिनवटा सामान भइसक्यो, एउटा दुईवटा।
सरी।
यो भनेको मेन भयो, यो चाहिँ मिसिरी भयो होइन, मिसिरी।
कचेरी लाउने।
यो चाहिँ माइक डिजेआईको होइन, एकदम राम्रो ब्रान्ड भयो होला बेसी।
बन्द गरिदिउँ।
अनि यो चाहिँ त्यो भयो ट्राइपोड भयो होइन, तल राख्नलाई। अरू के के छ खजानामा? यो चाहिँ यसको केबल भयो, ह्यान्डल, त्यसको त्यो हेड चाहिँ टाउको चाहिँ दिन्न होइन, अलिकति मोबाइलको क्यामेराले, मोबाइलको त्यसले गरे नि हुन्छ, तार चाहिँ दिँदो रहेछ। एन्ड यो चाहिँ टाइप सी रहेछ, टाइप सी।
त्यसपछि अझ एउटा मिसिरीको त्यो रहेछ। अनि अर्को हामीसँग छ यो हो विन्ड प्रुफ, त्योको लागि माइकमा लाउनलाई, कुनै हावासावा एकदम ठुलो लाग्यो भने चाहिँ यो लाउँछ नि, त्यो लाग्यो भने चाहिँ हावा छेकिन्छ क्या।
खै हेरौँ न, खोलेर हेरौँ न।
हाम्रो कहिलेकाहीँ यस्तो बिच सिचमा भिडियो सेट बनाउँदा कस्तो हुन्थ्यो।
ओ यस,
अनि यो भनेको चाहिँ यसको यो एकदम सानो देखिन्छ होइन, तर यो भनेको चाहिँ वाइड एङ्गल लेन्स हो। जस्तै यसमा चाहिँ सिम्पल लेन्स मात्रै छ, हल्का वाइड एङ्गल लिन पर्यो भने चाहिँ यो हाल्नु मिल्छ होइन। सानो छ तर फेरि युजफुल।
यस्तो गर्छ नि। Welcome to our new vlog.
यहाँ हाल्ने होला, यहाँ माइकमा हाल्ने यस्तो
A okay, कहाँ? यहाँ।
अनि यो चाहिँ यति मात्रै हो। अर्को हामीसँग अब अर्को छ
Hello guys, welcome to our new vlog.
ये कर लो पहले।
यो चाहिँ स्क्रिन भयो यहाँको चाहिँ, यो screen
Oh, that's the screen. Okay,
निकाल्ने छ न, निकाल।
निकाल।
यो भनेको चाहिँ सानो छ होइन, चुटुक्कको स्क्रिन, बट एकदम राम्रो छ। यो अन हुने अब यसरी टक्क, अब यसलाई टक्क
अरू यिनीहरू के हो भनिदेऊ न पहिला।
रोक न, पहिला यसरी यसरी गऱ्यो भने अन हुन्छ। यो चाहिँ यही टक्क आफै घुम्यो क्यामेरा। अनि अब सेटअप हान्नुपर्छ होइन, पुरै इङ्ग्लिस इङ्ग्लिस भनेर अहिले रोक्ने एकछिन, अब सेटअप हान्नुपर्छ पहिला।
हामी फोटो खिच्यौँ न, फोटो खिच न कस्तो क्युट है।
यसरी यस्तो गरिदियो भने चाहिँ फेरि यता गरिदियो भने चाहिँ अफ हुन्छ, अफ भयो। अब यो चाहिँ ट्राइपोड भयो होइन, मैले अघि भनिहालेँ।
यो चाहिँ के हो?
यो चाहिँ वाइड एङ्गल लेन्स, हल्का सानो छ होइन, तर यो पकेट, अस्मो पकेट भन्छ होइन, तर सानो छ तर पकेटमा हाल्न फ्यामिलियरवाला के, कतै लान के गर्न पनि एकदम सजिलो।
यो चाहिँ सानो
यो चाहिँ ट्राइपोड भयो यसको
यो के हो? यिनीहरू यस्ता यत्तिकै होला यिनीहरू चाहिँ।
होइन। अब यो भनेको चाहिँ यसको त्यो यो यसलाई सपोर्ट गर्नलाई हो, यहाँनिर यसरी हाल्नलाई होइन।
ए ओके,
अनि यहाँबाट त हजुरले चार्ज पनि गर्न मिल्छ, अनि फाइल ट्रान्सफर पनि गर्न मिल्छ। यहाँनिर सानो एउटा त्यो छ, त्यसको लागि हो यो। यो भनेको चाहिँ हजुरको एक्स्ट्रा ब्याट्री हो। यो चाहिँ हजुरको एउटा सिङ्गल मात्रै किन्नुभयो, यो मात्रै किन्नुभयो भने चाहिँ यो आउन्न। क्रिएटर कम्बोमा चाहिँ एक्स्ट्रा ब्याट्री आउँछ अलवेज। अब भ्लग स्लग बनायो कतै के गर्यो भने ब्याट्री चाहिँ हल्का इनफ हुनुपर्छ होइन, त्यही भएर यो चाहिँ ब्याट्रीको लागि भयो। जस्तै अब यसलाई यसरी यसरी यहाँ जोडेर, यसरी जोडेर होइन, अनि यो चाहिँ हल्का ह्यान्डल पनि ठुलो भयो क्या।
ह्यान्डी भयो।
मेमोरी कार्ड हाल्ने यहाँनिर हो, मेमोरी कार्ड हाल्ने चाहिँ यहाँनिर हो। यो सेटअप भयो। अहिले यसरी यत्तिकै हालेँ मैले। अब इफ हजुरको आइफोन छ भने चाहिँ डिजिआई इमो के अरे मिमो एप भन्ने हुन्छ, त्यो चाहिँ डाउनलोड गरेर हजुरले त्यहीँबाट सबै यहाँ भएको रेकर्डिङ सबै त्यहीँ सेभ हुन्छ होइन, त्यहाँबाट सबै सेटअप हाल्न मिल्छ यो अनि इफ हजुरको एन्ड्रोइड छ भने चाहिँ यो बक्समा यहाँनिर छ, हजुरको वेबसाइटमा गएर हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ पनि दिएको छ, यहीँबाट नै हजुरले स्क्यान गरेर गर्नु मिल्छ होइन। अब त्यो जस्ट एप डाउनलोड गरेर त्यहाँ आफ्नो सेटिङहरू मिलाइसकेपछि चाहिँ त्यो चाहिँ रेडी टु युज हुन्छ। अनि सुरुमा एसडी कार्ड हाल्छु म, SD card, SD card, SD card, SD card चाहिँ हामीले एसडी कार्ड किनेर लिएर आएको थियौँ होइन। यो खोलेर अनि यो चाहिँ
मलाई चाहिँ खोल्न र उ गर्न
अन भयो होइन। सुरुमा इङ्ग्लिस, अनि यो चाहिँ गर्नुपर्छ त्यो फोनमा अघि मिमो एप डाउनलोड गरे जस्तो भनेर। अनि अझ मैले यत्तिकै गरेँ। यो भनेको चाहिँ क्वालिटी भयो होइन। अझ चाहिँ ब्याक क्यामेरा अन छ होइन, यो भनेको यसरी ब्याक क्यामेरा अन छ पुरै। अनि गिम्बलको काम मैले देखाउँछु एकचोटि। यो दुईचोटि दबायो भने चाहिँ, दुईचोटि दबायो भने चाहिँ यो क्यामेरा स्ट्रेट हुन्छ, जस्तै अब फोकस हुन्छ, इनेबल भयो होइन, सेन्टरमा भयो होइन।
यो हात मलाई छेक
तिनचोटि दबायो भने चाहिँ यो क्यामेरा फ्रन्ट क्यामेरामा हुन्छ होइन, हजुरले देख्न सक्नुहुन्छ बाहिर कस्तो पानी परिरहेको छ। अनि फेरि यो गऱ्यो भने चाहिँ ब्याक हुन्छ तिनवटा होइन। अनि जस्तै अब मेन यसको राम्रो फङ्सन भनेको कस्तो भन्दा चाहिँ अब उसको मैले यिनको फेसमा मैले त्यो गरेँ भने डबल ट्याप गरेँ भने चाहिँ इनेबल्ड हुन्छ होइन, गिम्बल इनेबल्ड हुन्छ। अब जति हल्लाए पनि यिनको जस्तै जति हल्लाए पनि यिनी जति हल्ले पनि त्यो क्यामेरा यो पछाडि माथिको गिम्बलले चाहिँ उसलाई क्याप्चर गरिरहेको छ, फोकस गरिरहेको छ होइन।
फोकस गर्छ कि क्याप्चर
तिमी उता हल्ला त एकचोटि ए पुरै
कति
यो यसको मेन फङ्सन भनेको गिम्बलको काम भनेको यो छ होइन।
लौ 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 सानो।
एन्ड अर्को यही नै हो। अरू चाहिँ अब बिस्तारै अब अरू थुप्रै अरू अप्सनहरू छ यसको। तलबाट गयो भने यसको 4K सम्म गर्न मिल्छ होइन। हजुरले यसको रेसियो कतिमा गर्ने हो, यसको सटर स्पिड सबै कुराहरू मिलाउनु मिल्छ, लाइटिङहरू होइन। अनि यहाँनिर छ यसको भिडियोहरू, भिडियो गर्ने हो कि होइन, अब
अप्सन।
भिडियो गर्न नि मिल्छ। हजुरले यसलाई फोटो खिच्न नि मिल्छ, लो लाइट पनि छ, स्लो मोसनहरू सबै कुराहरू हुन्छ। ए यो चाहिँ प्रोमा यतापट्टि आएछ। अनि यतापट्टि ल्यायो भने चाहिँ यहाँ थुप्रै अप्सनहरू छ प्रोमा गएपछि होइन। हजुरहरूले कलरहरू, यसको फिल्टरहरू राख्न मिल्छ, जे पनि गर्न मिल्छ यहाँनिर। यसको चाहिँ राम्रोसँग मलाई पनि थाहा छैन, बिस्तारै जब सिक्दै गइसकेपछि यहाँनिर चार्ज हेर्न मिल्छ हजुरको ट्याप गरिसकेपछि। मेन भनेको चाहिँ सानो स्क्रिन छ तर स्क्रिन टच होइन, त्यही भएर खासै तलबाट बटनले दुनियाँ त केही गर्नु पर्दैन, जस्ट त्यसलाई चाहिन्छ त्यसलाई छोड्न मिल्छ। माथिबाट गऱ्यो भने अप्सनहरू आउँछ, यताबाट गऱ्यो भने थुप्रै अप्सनहरू आउँछ। सो यही नै थियो आजको क्विक यसको त्यो अनबक्सिङ भनेको। अबको जुन क्लिप हामीले SD card हाल्छौँ होइन, एन्ड अबको क्लिप जुन हेर्नुहुन्छ त्यो चाहिँ अस्मो पोकेटबाट हुन्छ। सो अहिले चाहिँ हामीले गिम्बलबाट गरिरहेको छौँ। हाम्रो चाहिँ खानासाना रेडी भइसक्यो। अब चाहिँ हामी काममा जाने बेला हो खास होइन। एन्ड आज चाहिँ के भएर आज स्याटरडे हो। एन्ड यो आउने मन्डे चाहिँ
Go somewhere.
कहाँ जाने भन्दा त थाहा छैन, त्यो चाहिँ अझै हेर्नुपर्छ। बट डेफिनेटली अब चाहिँ एउटा नयाँ एक्सपेन्ड, अब यो चाहिँ अब पहिला चाहिँ के हुन्छ भन्दा फोन हुँदैन एन्ड ब्याट्री सेट्री हुँदैन होइन।
छ त फोन।
फोन भएर नि त्यो क्याम त्यो के भिडियो गर्न नमिल्ने खालको।
तिमी खास मलाई फोन किनिदिनु।
अनि यिनको फोन पनि किन्न पर्छ छिटै होइन। अनि त्यसपछि चाहिँ हामी चाहिँ मन्डे राम्रोसँग यो क्यामेराले भ्लग गराउनुपर्छ, किनभने नयाँ हो होइन। एन्ड एडिटिङ कस्तो हुन्छ, के हुन्छ, कसरी सेभ हुन्छ, I don't know. And त्यही हो, अब मन्डे ट्राई गरौँ कस्तो आउँछ क्लिपहरू। एन्ड आज त्यस्तो देखाउनु जस्तो केही पनि छैन, किनभने पुरै घामै लागेको छैन, पुरै अँधेरो छ दिन, नराम्रो छ दिन।
पानी परेछ।
एन्ड पानी परिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। म यसरी गरेर देखाउँछु अब। ए पुरै यहाँ पानी परिरहेको छ, पुरै अँधेरो भयो पुरै होइन। अब चाहिँ हामी खानासाना खाने अनि काममा जाने, अनि राम्रोसँग चाहिँ हामी कतै घुम्न गइन्छ टाढै मन्डे। त्यसपछि see you on Monday. And thank you Sanimaya, thank you Sanimaya this gift.
मलाई thank you भनेको खै। राम्रै छ भन।
And see you.
You were the laughter that kept me alive. You were hello, and I was goodbye.
के गर्न लागेछौ तिमीले? तिमी उठेको सबै बन्दै छ। तिमी जहाँ गए पनि त्यही गरिरह के
And never that flickered, that faded away.
गइरह।
You were the summer, I was that same old
यस्तो गऱ्यो भने आउँदैन।